नेपालको खेलाडीले मेडल ल्याउँदाखेरि त आफूलाई खुसी लाग्छ, किनभने त्यति बेला हामीले मेडल नभए देशको लागि मेडल पनि हुन्थ्यो नि त होइन। अहिले हेर्दा नि अब नेपाल कति तल हेर्छ नि त, त्यहाँ सबै आउँछ नि त लिस्टमा त, कुन कुन देशले कति मेडल हाल्यो भन्ने हुन्छ नि त। नि त्यो हेर्दा त नेपाल त जिरोमै थियो। मोटोपन घटाउनु गएको अनि खेल्दाखेरि पछि अनि गुरुले फाइट खेलाउनु हुन्थ्यो, फाइट खेलाउँदा चाहिँ मैले केटाहरूलाई सबलाई गोदिदिन्थेँ। अनि दाइहरूले भन्नुहुन्थ्यो, अहिले पनि भन्नुहुन्छ दाइहरूले, आमा तिमीले त कस्तो हान्छौ भन्नुहुन्थ्यो क्या दाइहरूले, अहिले पनि याद छ खाएको तिमीले हानेको भन्नुहुन्थ्यो। पहिला त त्यस्तै पावर खेलिन्थ्यो नि त, पछि पो नियमहरू सबै रुल्सहरू चेन्ज भएर आयो नि त नि। मेरो लक्ष्य भनेको चाहिँ अब आउने 13औँ साफ गेममा चाहिँ गोल्ड मेडल हान्ने। अब खेल्दै जाँदा त के हुन्छ पछि थाहा हुन्छ होइन, तर पनि गोल्ड मेडल हान्ने मेरो लक्ष्य हो। अब ट्रेनिङ राम्रोसँगले भइरहेछ होइन। ट्रेनिङ पहिला पहिला इतिहास हेर्दाखेरि अब कराते अब ताइक्वान्डोमा धेरै अगाडि छ होइन, गोल्ड मेडलहरू धेरै आएको छ, त्यही भएर करातेमा नि अब धेरै ल्याउनुपर्छ भन्ने मेरो पनि उसो। नेपाल प्रहरीमा म आबद्ध भन्दा म त्यहाँको कन्ट्याक्ट खेलाडी हो। कन्ट्याक्ट भन्दाखेरि त मलाई त्यहाँबाट मलाई पैसा दिएर पेमेन्ट गरेर राखेको होइन, उहाँले मलाई गेम हुन्छ उहाँले बोलाउनुहुन्छ म खेल्छु, गेम हुन्न मलाई बोलाउनु म खेल्दिनँ, त्यस्तो हो। त्यो कन्ट्याक्टमा त्यस्तो पैसा दिएर मलाई चाहिँ राख्नुभएको होइन। त्यही भएर म आफ्नै सेल्फ ट्रेनिङ गरिरहेको छु। यहाँ पनि अब क्याम्पमा परेँ, क्याम्पमा चाहिँ गुरुहरूले बोलाउनु भयो, त्यो अनुसार ट्रेनिङ गरिरहेको छु। म रेल पुलिस चाहिँ होइन। मेरो इभेन्टमा राम्रो भनेको पाकिस्तान र इन्डिया हो होइन, मैले देखेको, किन उनीहरूलाई मैले चिन्छु पनि मेरो इभेन्टको खेलाडीहरूलाई होइन। त्यही भएर राम्रो भनेको पाकिस्तान इन्डिया छ। उनीहरूलाई मैले जितेँ भने चाहिँ मेरो स्योरै साफमा गोल्ड मेडल नै हुन्छ होइन। यदि उनीहरूलाई मैले जित्न सकिनँ भने मेरो चाहिँ गोल चाहिँ हुँदैन। मेरो चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब मेरो अपोनेन्टहरू अब म प्लस 68 केजी भएन, मेरो अपोनेन्ट अब हाइटको तुलना गर्दा म सानै नै हुन्छु नेपालको होइन, अरू सबैजना ठुल्ठुलो हुनुहुन्छ होइन। अनि मेरो अपोनेन्टलाई चाहिँ मैले अब किक लगाउन सक्दिनँ होइन, अनि त्यही भएर मैले चुकिने प्र्याक्टिस गरिरहेको छु, किनभने अब चुकिने बेस्ट हुन्छ मेरो लागि, किनभने अर्को मान्छेले मलाई किक हान्न गाह्रो हुन्छ होइन। त्यही भएर अब म यति पाकिस्तानसँग पऱ्यो भने त अब ऊ पनि अर्कै छ, इन्डियासँग पऱ्यो भने किन मभन्दा उनीहरू स्पिड पनि छ, उनीहरू राम्रो पनि छ। त्यो उनीहरूको लागि चाहिँ मैले अब उनीहरूलाई जित्नको लागि चाहिँ मैले अब पहिलाभन्दा धेरै मिहिनेत चाहिँ गरेको छु। मैले पहिला फर्स्टमा मैले छैटौँ खेलेको थिएँ, त्यति बेला चाहिँ मेरो छैटौँमा चाहिँ मेरो आफ्नै बुद्धिले गर्दा मैले स्कोर हाई हान्दा हान्दा पनि तर पावर लागेर चाहिँ म आउट भएको थिएँ। अनि त्यति बेला पनि मेरो अब भयो। अनि सातो पनि खेलेँ, सातोमा पुलिस क्लबबाट खेलेँ होइन। त्यति बेला चाहिँ मेरो आफ्नै मिस्टेक भयो त्यति बेला चाहिँ, किनभने मैले स्कोर कम हुँदा हुँदा मैले अट्याक गर्न सकिनँ होइन। त्यति बेला म हारेँ। अनि छैटौँमा थर्ड भएँ, सातौँमा सेकेन्ड भएँ, अनि आठौँमा पनि अब त्यस्तै भइरहेको थियो। लास्टमा मैले लिड गरेर जितेँ। अनि आठौँमा चाहिँ मेरो एनआरएन सहित गरेर टिम फुल हुनुहुन्थ्यो मेरोमा। अनि अब 7 पर्थ्यो 3 क्लब, एनआरएन गरेर 11जना हुनुहुन्थ्यो। अनि मेरो स्टार्टिङमा म बाई परेको थिएँ, लक्की पनि भएर होला सायद होइन। अनि म बाई पाएँ लक्की। अनि त्यसपछि सेकेन्डमा मेरो 1 नम्बर परेसँग भयो, अनि थर्डमा एपिएफ क्लबसँग, अनि फाइनलमा आर्मीसँग। मेरो अब पहिलादेखि नै अब म स्टार्टिङमा चाहिँ कराते यस्तै छ, अब म सिन्धुलीमा बस्थेँ, अनि मैले पियाले क्लबबाट कराते खेलेर स्टार्टिङ गरेँ होइन। त्यसपछि त्यहाँ राम्रो भएपछि अनि मलाई कमल गुरुले सुरुमा सिकाउनु भएको थियो, अनि उहाँले म राम्रो भएपछि उहाँले मलाई बाला डोजमा पठाउनु भयो। अनि बाला डोजमा ध्रुव गुरुले अनि सिकाउनु भयो। अनि उहाँले उहाँबाट राम्रो हुँदा हुँदै गुरुले पछि फेरि एनपिसी क्लबबाट माग्नुभयो। त्यहाँदेखि फेरि एनपिसी क्लबमा म कन्ट्याक्टमा खेल्न थालेँ। अनि त्यस्तो गर्दा चाहिँ म नेसनलमा परेको। मेरो नेसनल गेममा त मेरो फर्स्ट टाइम गोल थियो नि त, किन मैले छैटौँ सातौँदेखि ट्राई गरिरहेको थिएँ। अनि त्यति बेला मलाई सुरुमा चाहिँ मलाई यस्तो लागिरहेको थियो कि म सक्दिनँ कि मैले दुईचोटि त मैले हारिसकेँ, अब त्यो थर्ड टाइम मेरो म हार्छु होला। अब फेरि मैले सोचेँ कि तर मैले दिमाग लगाएँ भने, मैले लगाएर खेलेँ भने मैले जित्न सक्छु भन्ने मेरो कन्सेप्ट पनि थियो होइन। अनि फेरि मैले यस्तो सोचेँ, अब म यत्रो खेलिसकेँ ल जहिले पनि हार्दा त सबैले नराम्रो भनिहाल्छ, तर मैले त्यो जित्नै पर्छ भन्ने मलाई मनमा इख पनि थियो होइन। अनि मैले खेल्दाखेरि सुरुमा त उहाँले फर्स्ट गोल हान्नुभयो, फर्स्ट लाँदा त मलाई कस्तो मनमा ला लग्यो, अब म हारेँ जस्तो फिलिङ्स भयो होइन। पछि होइन टाइम छ मैले खेल्नुपर्छ अझै पनि भने मैले मनमा सोच्दा सोच्दै पछि मैले स्कुल लिड गरेँ अनि मैले जस्तै जित्छु भनेर अब हुन्छ नि, अब कस्तो डर लागिरहेको थियो नि सुरुमा त, अस्ति दुईचोटि हारेपछि त अब थर्ड टाइम त हार्ने डर त हुन्छ नि त नि। अनि मैले चाहिँ सोचेँ अनि अब म मेरो लास्ट यही हो, म जितेँ भने म साफ खेल्ने हो, हारेँ भने मैले खेल्दिनँ, मेरो डिसिजन यही हुनेछ भने चाहिँ मैले त्यो अनुसार मैले खेलेँ चाहिँ लास्टमा मैले जितेँ नि। अनि जितेपछि अनि बाहिर दर्शकहरूले सबैजनाले अडियन्सहरूले चाहिँ अनि गुरुहरूले सबैजनाले पुरा ताली पड्काउनु भयो, पुरा हुटिङ गर्नु, सबैभन्दा धेरै हुटिङ भएको भनेको मेरो गेममा त्यहाँनिर सबै इभेन्टभन्दामा होइन। अनि सबैजनाले हुटिङ गर्दा चाहिँ म एकदम खुसी भएँ क्या, मलाई यति धेरै सपोर्ट गर्नु हुँदो रहेछ सबैजनाले भन्थ्यो, त्यति बेला चाहिँ मलाई खुसी लागेको थियो। अनि फर्स्टमा त मैले ध्रुव गुरुलाई फोन गरेर सुनाएँ, गुरु मैले जितेँ भन्नुभयो, अनि कसलाई जितेँ भन्नुभयो गुरुले, अनि मैले रिता कार्कीलाई आर्मीकोलाई जितेँ भन्नुभयो गुरुले, अनि ल बधाई छ भन्नुभयो। अनि त्यसपछि मैले दाजुभाइ भाइ बहिनीहरू फ्यामिलीहरूलाई सेयर गरेँ। अनि मेरो अन्तर्राष्ट्रिय त धेरै छ, तर मेडल ल्याएको पहिला योभन्दा 2014मा चाहिँ मेरो साउथ एसियन गेम भएको थियो, त्यो चाहिँ दिल्लीमा भएको थियो। त्यति बेला चाहिँ त्यस्तै अब 8वटा कन्ट्रीको पार्टिसिपेट थियो, 8वटा कन्ट्रीको पार्टिसिपेट हुँदा त्यति बेला चाहिँ मैले साउथ एसियन गेममा चाहिँ मैले गोल्ड हानेको -68मा। कोरियाको एसियन गेममा चाहिँ म चाहिँ फर्स्टमा मेरो चाइनासँग परेको थियो। अनि उसको मलाई हिस्ट्रीको बारेमा केही पनि थाहा थिएन, ऊ के हो भन्ने कुरा, अब डाइरेक्ट पऱ्यो खेल्यो। तर उहाँ चाहिँ 4चोटि वर्ल्ड च्याम्पियन भइसक्नु भएको रहेछ, अनि त्यही भएर म सुरुमै आउट भएँ।
प्रिमियर लिग खेल्दा दुबईमा चाहिँ म उज्बेकिस्तानसँग चाहिँ सुरुमै आउट भएको थिएँ 2-0ले। मलेसियामा चाहिँ त्यो एसियन गेम सिम्पो त्यो अफिसियल एसियन गेम हुँदाखेरि चाहिँ त्यसमा चाहिँ मैले टिम फाइटमा थर्ड मेडल लिएको थिएँ। त्यति बेला चाहिँ यस्तो भएको थियो, म भर्खर त्यही इन्डियाको साउथ एसियन गेम जितेर माइनस जितेर गोल्ड मेडल हानेर आएको थिएँ। अनि सिलेक्सन गर्ने कुरामा विवाद भइरहेको थियो यहाँनिर। अनि बिमला तामाङ पनि हुनुहुन्थ्यो नि, उहाँले थर्ड मेडल ल्याउनु भयो नि त एसियन गेममा। अनि हामी दुईजनाको चाहिँ विवाद चलिरहेको थियो त्यति बेला चाहिँ। अरू अनि सिलेक्सन दुईजना विवाद, यता सिलेक्सन गर्नु बोलाउनु भएको थियो, यता सिलेक्सनमा अब हामीलाई पनि के थाहा भएन, हामी आएनौँ त्यति बेला। अनि मेरो वेटमा चाहिँ गङ्गा अधिकारी दिदी पहिलाकै 11औँ साफको गोल्ड मेडलिस्ट हुनुभएको थियो होइन, उहाँ दिदी र मेरो सँगै पढ्थ्यो होइन। अनि त्यो भयो, अनि त्यो त्यति बेला त्यस्तो भयो। अनि पछि विवाद गर्दा उताबाट नि हाम्रो उताबाट नि अब अन्तर्राष्ट्रिय कराते महासङ्घले पनि बोलाउनु भएको थियो सिलेक्सनको लागि, यताबाट जानु भएन। त्यसरी विवाद हुँदा हुँदै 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 हाम्रो नाम इन्ट्री भयो। नाम इन्ट्री भएपछि लास्ट टाइमसम्म हामी खेल्ने नखेल्ने थाहा थिएन। अनि पछि चाहिँ एक्कासरी त्यो एग्रिगेसन कार्ड आउँदा चाहिँ मात्रै खेल्ने भन्ने थाहा भयो। अरू सबैजना जापान बसेर ट्रेनिङ गरेर आउनु भएको थियो। अनि बिमला तामाङ र म चाहिँ नेपालमै बसेर ट्रेनिङ गरेर डाइरेक्ट इन्टरनेसनल गेम खेलेर आएको। त्यति बेला त्यस्तो विवाद थियो। लास्ट टाइममा चाहिँ खेल्ने भनेर एग्रिगेसन कार्ड आयो, कार्ड आएपछि खेल्ने भन्ने थाहा भएपछि अनि टिकट काटिदिनु भयो गुरुले, अनि हामी डाइरेक्ट गयौँ। अनि एसियन गेम खेल्न पाउनु मेरो लागि भाग्यको कुरा थियो होइन। तर अब एउटा खेलाडी भएपछि त खेल्न पाउनु नै अब ऊ हुन्छ नि त। अनि मैले त गेम खेल्न पाए पनि हुन्थ्यो भने मलाई एकदम मना थियो होइन। अब तर विवादले गर्दा घरि पाउँछ भन्छ, कसैले घरि पाउँदैन भन्नुहुन्छ, घरि के हुन्छ के हुन्छ गर्दा गर्दै मलाई एकदम घरि चाहिँ ए के खेल्नु छोडिदिउँ जस्तो लाग्ने क्या होइन। अब म छोडिदिन्छु के खेल्नु, अब यति हो मेरो भने त्यसो सोच्थेँ मैले होइन। अनि पछि गुरुले होइन खेल्नुपर्छ, अझै बेला छ, तिमीहरूको उमेर छ, खेल्नुपर्छ भन्नुभयो। अनि त्यसो गर्दा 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 गर्दै अनि लास्टमा एग्रिगेसन कार्ड आयो। एग्रिगेसन कार्ड आएपछि बल्ल चाहिँ म खेल्ने हो भने फिक्स भयो। अनि टिकट लिइदिनु भयो गुरुले, टिकट लिएर प्लेन चढेर उहाँ पुग्दासम्म खेल्न मलाई फिक्स आएको थिएन क्या। अब आफ्नो वेइङ जोख्नु पऱ्यो, आफ्नो नाम एनाउन्स हुनु पऱ्यो, भोलि हामी दुईजना एउटै बिना गएर जुधेपछि भोलि कसको नाम आउँछ थाहा हुँदैन नि त। अनि मैले अब आफ्नो नाम नआउन्जेलसम्म चाहिँ टाइसुट नआउन्जेलसम्म चाहिँ मैले चाहिँ अब हुँदैन, मेरो हुन्छ कि हुँदैन फिक्स त मलाई त मलाई चाहिँ क्या म हो कि बा गङ्गा दिदी हो होइन। झन् त उहाँ पनि पुग्नु भएको, म पनि पुग्नु भएको छ, गुरुले भन्नुभएको छ मलाई नै म हो भन्नुभएको छ, उहाँलाई उहाँ नै म हो, उहाँलाई उहाँ गुरुले उहाँलाई नै हो भन्नुभएको छ नि त। दुईजना त कन्फ्युज भयो नि त नि। त्यस्तो गर्दा गर्दा लास्टमा चाहिँ टाइसुटमा चाहिँ मेरो नाम आयो अनि मैले खेलेँ। अब त्यो गेम खेल्न पाउँदा चाहिँ अहिले सम्झिँदा त म आफैले आफूले भाग्यमानी साथ सोच्छु होइन। तर त्यति बेला चाहिँ अब अभागी भन्नु कि भाग्यमानी, किनभने पहिलादेखिकै क्लोज क्याम्प बसेर ट्रेनिङ गर्नु भएको भए त के छुट्टै हुन्थ्यो होला होइन। किनभने अब आफै ट्रेनिङ गर्दा हुँदैन नि त। अब गुरुले जति सक्दो गराउनु भएको छ उताबाट होइन, तर पनि अब जस्तै क्लोज क्याम्प बसिरहेको छ जस्तै ट्रेनिङ चाहिँ हुँदैन कि। त्यही भएर चाहिँ अब त्यति बेला खेल्न पाएँ भाग्यमानी ठाने, तर मेडल नल्याउँदा अभागी पनि हो। हामी सँगै अब क्लबमा ट्रेनिङ गरेर भएर अब सँगै बसिने हामी भएको कारणले गर्दा अब म चाहिँ के भन्छु भने मैले मेडल नआओस् छुट्टै कुरा होइन, तर किनभने आफ्नो नेपालको खेलाडीले मेडल ल्याउँदाखेरि त आफूलाई खुसी लाग्छ। किनभने त्यति बेला हामीले मेडल नभए देशको लागि मेडल पनि हुन्थ्यो नि त होइन। अहिले हेर्दा नि अब नेपाल कति तल हेर्छ नि त, त्यहाँ सबै आउँछ नि त लिस्टमा त, कुन कुन देशले कति मेडल हाल्यो भन्ने हुन्छ नि त। नि त्यो हेर्दा त नेपाल त जिरोमै थियो, अनि एउटा मेडल हाल्दा अलिक माथि बढ्छ नि त नि। अनि त्यो म त एकदम खुसी थिएँ। मेरो घरमा बाबा अनि सानीमा, दाजु भाउजू अनि भाइ बहिनी म टन्नै छौँ।
मामा चाहिँ?
मेरो मम्मी त पहिल्यै बित्नु भएको।
हजुर। ए ए ए, निकै भइसक्यो।
सुरुमा चाहिँ म सिन्धुलीमा बस्थेँ। अनि त्यति बेला चाहिँ त्यहाँ पियाले क्लबमा कराते सिकाउँथ्यो। अनि म चाहिँ त्यति बेला चाहिँ अलिक मोटी थिएँ। अनि म चाहिँ आफ्नो वेट घटाउनु भनेर चाहिँ कराते खेल्न जान्थेँ। अनि खेल्दा खेल्दै पछि राम्रो भएँ। राम्रो भएपछि अनि कमल बाबा गुरुले भन्नुभयो तिमी राम्रो छौ, बालाजु डोजोमा गयो भने तिमीले अपर्च्युनिटी पाउँछौ, तिमी त्यहाँ जानुपर्छ भन्नुभयो। अनि त्यो मैले अनि पछि ध्रुव गुरु पनि त्यहाँ जानुभएको थियो, हेर्नुभएको थियो। अनि गुरुले मलाई राम्रो छ, तिमी हाम्रो डोजोमा ट्रेनिङ गर्न आऊ, तिमी पछि राम्रो हुन्छ भन्नुभयो। त्यसपछि त्यहाँबाट फेरि सिन्धुलीबाट प्याले क्लबबाट फेरि म यता बालाजु डोजो आएँ। अनि बालाजु डोजो चाहिँ ट्रेनिङ गर्दा गर्दै म राम्रो भएँ। राम्रो भएपछि यता पुलिस क्लबले कन्ट्याक्टमा बोलाउनु भयो। अनि त्यही कन्ट्याक्टमा पुलिस क्लबबाट गेम खेलेर आएको अहिले चाहिँ। मोटोपन घटाउनु गएको। अनि खेल्दा खेल्दै पछि अनि गुरुले फाइट खेलाउनु हुन्थ्यो। फाइट खेलाउँदा चाहिँ मैले केटाहरूलाई सबलाई गोदिदिन्थेँ। अनि दाइहरूले भन्नुहुन्थ्यो, अहिले पनि भन्नुहुन्छ दाइहरूले, आमा तिमीले त कस्तो हान्छौ भन्नुहुन्थ्यो क्या दाइहरूले। अहिले पनि याद छ खाएको तिमीले हानेको भन्नुहुन्थ्यो। पहिला त त्यस्तै पावर खेलिन्थ्यो नि त, पछि पो नियमहरू सबै रुल्सहरू चेन्ज भएर आयो नि त नि। अनि त्यति बेला अनि कस्तो पावर हान्नु भयो भन्नु, हाने कस्तो हानेको अहिलेसम्म याद छ भन्दा दाइहरूले भन्नुहुन्छ क्या। अनि त्यसरी खेल्दा खेल्दै पछि अनि एउटा सानो भ्याली गेम थियो। अनि त्यस्तै भ्याली गेममा सिलेक्ट हुँदाखेरि फर्स्ट टाइम चाहिँ म सुरुमै हारेँ होइन।
अनि मैले गुरुले भन्नुहुन्थ्यो त राम्रो छ, तँलाई फर्स्ट टाइम रिङको स्पेसल अनुभव नभएर हो, तर पछि त राम्रो हुन्छ, तैँले खेल्नुपर्छ भन्नुभयो गुरुहरू सबैजनाले के। अनि तिमी यहाँभन्दा तिमी बालाजी डोजो गयो भने तिमी अझ राम्रो हुन्छ भन्नुभयो। अनि गुरुले पनि त्यही भन्नु, हाम्रोमा आयो भने तिमी राम्रो हुन्छौ, तिमी बन्छौ भन्नुभयो कि। अनि त्यहाँबाट ध्रुव गुरुले फेरि त्यहाँबाट मलाई त्यहाँ कमल गुरु हुन्थ्यो, कमल गुरुले मलाई त्यहाँबाट यता रिभर्स गरिदिनु भयो बालाजी डोजोमा। अनि उहाँले अनि फेरि कमल बाबा चाहिँ ध्रुव गुरुकै प्रोडक्ट हुनुहुन्थ्यो। अनि फेरि म उहाँको हातमा परेँ कि, आफ्नै आफ्नो हातमा परेँ नि त। अनि मलाई माथि आउनु पनि सजिलो भयो कि। अनि त्यहाँबाट म अनि यता आएपछि अनि बालाजीमा ट्रेनिङ गरेँ। सुरु सुरुमा त अब त्यहाँ आउँदा मलाई किनभने बाहिरको ठाउँको मान्छे त्यहाँ ट्रेनिङ गर्नु त गाह्रै हुन्छ नि त नि, अब भ्याली र भ्याली बाहिर अब फरक हुन्छ नि त। सुरु सुरुमा त मलाई त्यहाँ ट्रेनिङ गर्नु धेरै गाह्रो भयो। अनि पछि खेल्दा खेल्दै अनि फर्स्ट गेम, अनि पछि मेरो फर्स्ट गोल्ड मेडल भनेको कमल पोखरीमा फेरि भ्याली च्याम्पियन थियो। त्यति बेला चाहिँ त्यहीँ डोजोकै एकजना राम्रो खेलाडी हुनुहुन्थ्यो, मैले त्यो नाम त मैले बिर्सेँ। अनि गुरुले मलाई चाहिँ नाम हालिदिनु भएको थिएन, ऊभन्दा तिमी नराम्रो छौ, पछि ट्रेनिङ गर, पछि नेक्स्ट टाइम राम्रोसँगले खेल भन्नुभएको थियो। अनि मैले गुरुलाई के भनेको थिएँ नि, बरु म डोजोमा सिलेक्सन भेट्छु तर म चाहिँ गुरु गेम खेल्छु भनेको मैले। अनि गुरुले अति मैले जिद्दी गरेपछि गुरुले कमल पोखरीमा एउटै इभेन्टमा दुईजनालाई हालिदिनु भयो। लास्टमा मैले उहाँलाई जितेर नै म गोल्ड भएँ। त्यो नै मेरो फर्स्ट गोल्ड मेडल थियो। अनि त्यति बेला त्यहाँ जितेँ, त्यहाँबाट सधैँ मैले गोल्ड गोल्ड मात्रै हानेँ। अनि नेसनलमा चाहिँ त्यो मेरो छैटौँमा थर्ड भएँ, मेरो आफ्नै गल्तीले गर्दा। सातौँमा अब त्यही गल्तीले गर्दा म सेकेन्ड भएको, आठौँमा चाहिँ अब गल्ती कमजोरी सुधार्दाखेरि अब फर्स्ट हुनु पुग्यो। बाबाले चाहिँ भन्नुहुन्थ्यो गेम नखेल्नु, हातखुट्टा भाँचिन्छ, उपचार गर्न गाह्रो हुन्छ, हातखुट्टा भाँच्यो भने जिन्दगीभर कसले पाल्छ, कसले कमाएर खुवाउँछ तँलाई भन्नुहुन्थ्यो बाबाले चाहिँ। अनि दाइ चाहिँ पहिलादेखिको स्कुल लेभल पढ्दादेखिको यताउति गर्दा भलिबल फुटबल धेरै खेल्नुभएको दाइले चाहिँ गेमको बारेमा दाइलाई चाहिँ थाहा थियो। तर मलाई चाहिँ त्यतिखेर दाइलाई थाहा हुँदा बुझ्दा मलाई चाहिँ त्यो गेम भनेको के बुझेको थिइनँ। म चाहिँ वेट घटाउनेतिर मात्रै ध्यान हुन्थ्यो मेरो चाहिँ, त्यो गेम के हो मैले चाहिँ बुझेको थिइनँ। अनि दाइले चाहिँ खेल पछि राम्रो हुन्छ, दाइले चाहिँ सङ्गिना वैद्य यस्तो, सङ्गिना वैद्य उस्तो, यस्तो तिमी त्यस्तो बन्नुपर्छ यदि खेल्यौ भने भन्नुहुन्थ्यो क्या दाइले चाहिँ मलाई। अनि मैले सुरुमा चाहिँ सङ्गिना वैद्य भनेको को रहेछ भनेर म त्यति बेला नलेज थिएन नि त, नबुझेपछि त के हो के जस्तो लाग्छ नि त। अनि पछि मैले काठमाडौँ आएपछि सङ्गिना वैद्यको बारेमा बुकहरू पढेँ नि त। अनि त्यो चाहिँ बल्ल मलाई थाहा भयो उहाँ यस्तो हुनुहुँदो रहेछ भनेर। अनि दाइले त्यो भन्थ्यो क्या, तैँले गेम खेलिस् भने सङ्गिना वैद्य जस्तो हुनुपर्छ भन्नु दाइले चाहिँ क्या। अनि मलाई त अब गेम खेल्ने भन्छ कसरी खेल्ने होला, म त वेट घटाउनु गइरहेको छु त्यस्तो सोध्थेँ क्या। अनि पछि सबै कुराहरू बुझेपछि पढेपछि सबै कुराको नलेज भएपछि त बल्ल मैले गेम भने यस्तो रहेछ भनेर बुझेर दाइले चाहिँ एकदम फुल सपोर्ट गर्नुहुन्थ्यो। अनि पहिला बाबाले चाहिँ हातखुट्टा भाँचिन्छ खेल्नु हुँदैन हुँदैन, कुनै ठाउँमा खेलेको देख्यो भने दाइ हामीलाई नै बाबाले चाहिँ गएर पुरा पिट्नुहुन्थ्यो क्या अरू साथीहरूको अगाडि नै, त्यसरी खेल्नु हुँदैन भनेर बाबाले पिट्नुहुन्थ्यो, दाइलाई पनि धेरै पिट्नुहुन्थ्यो, हामीलाई पनि पिट्थ्यो। म चाहिँ भागिहाल्थेँ। दाइलाई त एकचोटि त यस्तो दाइको त्यो स्कुल लेभलको म्याच भइरहेको थियो, अनि पुरा फुटबल म्याच खेलिरहनु भएको दाइहरू चाहिँ स्कुल पढ्दाखेरि चाहिँ 9-10 कति पढ्दाखेरि गाउँमा। अनि त्यो त दाइले चाहिँ त्यो खोलामा फुटबल खेल्ला होला, अनि त्यो किन फुटबल खेलिस्, तेरो हातखुट्टा भाँच्यो भने कसले उपचार गरिन्छ भनेर फुटबल खेलिरहेको ठाउँ त बुवा जानुभएको थियो। बुवा जाँदा जाँदै अनि फुटबल खेल्ने खेलाडीहरू सब भाग्यो क्या, त्यति डराएर के। अनि बुवाले त फुटबलको त्यो पोल हुन्छ नि, त्यो जुन गाउँमा त त्यो बाँसको राखेको हुन्छ नि, त्यो बाँसको पोलै उखालेर खोलामा बगाइदिनु भएको बाबाले त गेम खेल्नुमा त्यस्तो हातखुट्टा भाँचिन्छ कसले उपचार गर्छ भन्ने त्यसरी गर्नुहुन्थ्यो। अनि मलाई नि नखेल नखेल भन्नुहुन्थ्यो। अनि गाउँको छरछिमेकी यसो भन्नुहुन्छ बाबालाई, तेरो छोरी अहिले फुटबल खेलेर के अरे यस्तो कराते खेलेर हातखुट्टा भाँचियो भने ड्याममा तेरो छोरीलाई कसले बिहे गर्छ, कसले लैजान्छ, के हुन्छ भविष्यमा, कसरी गरेर खान्छ, नखेला छुटा छुटा भन्नुहुन्छ बाबालाई। अनि गाउँको समाजले। अनि बाबाले चाहिँ अनि हामीलाई चाहिँ अनि कराउनु हुँदो रहेछ। अनि पछि चाहिँ अनि बाबाले भन्नुहुन्थ्यो मैले खेल भन्ने बुझाएको थिइनँ, सबैले त्यसै भन्थ्यो, अनि त्यही भएर मैले पछि बुझेँ, अब तिमीहरू राम्रो गर भनेर पछि चाहिँ सपोर्ट गर्नुहुन्थ्यो बाबाले। अनि मेरो यहाँ फ्यामिलीहरू कोही पनि थिएन, दाइ यता पेप्सीकोला बस्नुहुन्थ्यो। अनि त्यति बेला चाहिँ अनि मेरो आफ्नै फ्यामिली त थिएन, दाइ मात्रै पेप्सीकोला बस्नुहुन्थ्यो। अब त्यहाँनिर दाइ पनि त्यस्तो रुम लिएर बस्नुहुन्थ्यो, कहिले यता कहिले घर कहिले कुहिरहनुहुन्थ्यो दाइ चाहिँ होइन। अनि त्यति बेला मेरो ठुलो बाबुको छोरी हुनुहुन्थ्यो रमिला दिदी, अनि उहाँकोमा म 1 महिना अथवा 1.5 महिना बसेँ। अनि त्यसपछि फेरि अब आफ्नो मान्छे यहाँ बस्नु अलिकति गाह्रो हुन्छ नि, जस्तो जे भए पनि होइन। अब अनि त्यहाँ फेरि मेरो साथी थियो, अनि त्यो पूजन र केसी भन्ने दुईजना मेरो। अनि उहाँले भन्यो मेरोमा आएर बस न भन्नुभयो। अनि गुरुलाई भने गुरुले पनि त्यहीँ गएर बस न, तिमीलाई सजिलो हुन्छ साथीमा पनि भन्यो। फेरि पूजन र केसी भन्ने दुईजना मेरो साथी हुनुहुन्थ्यो। अनि उसँग गएर फेरि म बस्दै ढुङ्गेधारामा गएर बसेँ। त्यहाँबाट त्यहाँ बसे पछाडि फेरि अनि अब साथीको सधैँ बस्न गाह्रो हुन्छ नि त। अनि फेरि भाइ बहिनी सानो सानो थियो त्यति बेला, अनि मम्मी थिएन, भाइ बहिनी सानो सानो थियो। अनि दाइले भन्नुभयो अब भाइ बहिनी सानो सानो छ, अब त के गर्छ, त पनि यति घर लिएर बसिरह, त पनि गेम खेल्दै गर्दै भाइ बहिनीलाई कन्ट्रोल गर्न त भन्नुभयो। अनि मैले यस्तो सोचेँ हुन त हो। अनि मैले सोचेँ अब मैले नपढे पनि भाइ बहिनीले पढोस् भने हामीलाई पनि त्यस्तो साना भयो क्या। दाइले भन्नुभयो हामी दुईजनाले नपढे पनि अब हामीले यस्तै गरे पनि अब तर भाइ बहिनीलाई चाहिँ हामीले पढाउनु पर्छ भन्नुभयो दाइले। अनि अब फेरि त्यति बेला म त अब गेम त त्यस्तो हाई लेभल थिएन, नर्मल थियो, ठिकै छ भाइ बहिनीले हेर्दै नर्मल गेम खेल्न सकिन्छ होला जस्तो गरेर मैले बुझेँ। अनि पछि साथीकोमा बस्दा बस्दै अनि पछि म छुट्टै रुम लिएर बसेँ एउटा, अनि मेरो एउटा भाइ दुईवटा बहिनी ल्याएर सँगै राखेँ।
अनि त्यसरी भाइ बहिनीलाई नि अब कति एलकेजी युकेजीदेखि पढाउँदै पढाउँदै गएँ। अनि म पनि बढ्दै बढ्दै ठुलो हुँदै गेममा पनि त्यो अनुसार हुँदै गएँ, भाइ पनि बढ्दै बढ्दै गयो, म पनि त्यो अनुसार गेम खेल्दै माथि आउँदै गएँ। अहिले त्यति बेला एलकेजी युकेजी पढ्ने भाइ बहिनी, एउटा बहिनी अहिले नर्सिङ गर्दैछ, अब सेकेन्ड टर्मको नर्सिङ दिन लाग्यो एउटा बहिनीको। अनि एउटा बहिनीको चाहिँ अब यो 12 11 इक्जाम दिएर 12 जोइन भइरहेछ। अनि कान्छा भाइ चाहिँ 9मा पढिरहेछ। त्यति बेला मैले काम गर्नुहुन्थ्यो, दाइले काम गर्नुहुन्थ्यो, यस्तो घरको यो उसको यो ढोका झ्याल ढोकाको त्यो साइड लिनुहुन्थ्यो उसमा ठेकापट्टामा। अनि त्यहीबाट नै उस हुन्थ्यो। अनि दाइले उ गर्नुहुन्थ्यो, मैले चाहिँ अब घरमा हेर्ने, अनि म गेम खेल्ने, भाइ बहिनीलाई हेर्ने, कन्ट्रोल राख्ने, त्यही थियो मेरो चाहिँ। म चाहिँ एक्स्ट्रा टाइम भएको बेला ट्रेनिङ गरेर ट्रेनिङ यताउति भइहाल्यो, छुट्टै आफ्नो पर्सनल गेम भइहाल्यो, छुट्टै फ्यामिली ब्याकग्राउन्ड भइहाल्यो। अनि म चाहिँ टाइम भएको बेला यस्तो अफरहरू आयो भने चाहिँ मैले नर्मल म्युजिक भिडियोहरू गर्छु। अनि भर्खर त्यो लाइनमा फेरि मेरो भर्खर भर्खर स्टार्टिङ पोइन्ट हुँदैछ, त्यही भएर मैले अब 5-6वटा कतिवटा मैले म्युजिक भिडियो पनि खेलिसकेँ। अनि त्यही भएर त्यही हो मेरो पहिला चाहिँ मेरो इच्छा भनेको त पहिला हुन्छ नि मेरो बच्चापनमा चाहिँ मलाई यस्तो हुन्छ नि सेना बन्ने रहर होइन, एकदम आर्मी बन्ने रहर।
हजुर।
अनि बिचमा आएर त्यो मैले बिचमा आएर मलाई त्यो अब मेरो सपना पुरा भएन नि त। अनि सुबार आएर मलाई सपना अनि पछि चाहिँ मेरो एउटा मोडलिङ गर्ने एउटा मेरो उस्तो चाहना थियो। अनि त्यसको लागि म चाहिँ कराते खेलेर वेट घटाउन चाहन्थेँ। अनि वेट घटाइरहेको थिएँ। अनि घटाउँदा घटाउँदै पछि गेममा राम्रो भयो अनि पछि धेरै त्यता गेमतिरै फोकस भयो, त्यति टाइम पनि उतातिर भएन। अनि पछि फेरि अब गेम राम्रो भयो, अब त्यो टाइम निस्क्यो नि त मलाई। अनि त्यो यतातिर भर्खर लाग्दैछु म चाहिँ। अनि खेलाडी जीवन पछाडि चाहिँ म त्यही खेलकुदमै अब अन्त कराते अब स्कुलमा ट्रेनिङ गराउने कोच होइन, अहिले पनि मैले सिद्धार्थ इन्स्टिच्युटमा कराते खेलाइरहेको छु होइन, आफ्टर स्कुल 1 आवर्स। अनि त्यही हो, त्यही कोच अनि रेफ्री दुइटै।